Good morning.
एप्पलको जस्तै छ पेन त।
खै गुड मर्निङ भनेको?
एप्पलको उयो दिपकहरूको छ नि झोला नि त्यो।
अह, खै दुईजनाले गुड मर्निङै भनेन।
Good morning.
यता हेरेर भन न अन्त।
Good morning.
Hi guys भने खै
Bye guys.
WhatsApp भनिदेऊ न। चिसो हावा आयो त, स्वेटर बेगर हाफ प्यान्टमै हिँडेको त।
मलाई चाहिँ कस्तो स्कुलबाट आउँदाखेरि
Hi everyone, good morning, Sevane, and welcome or welcome back to my YouTube channel. So हजुरलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ ब्लगमा। र हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम चाहिँ रबिना राई हो, अनि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। र आजको मेरो ब्लगमा के के हुन्छ हेर्दै गर्नुहोला। साथीहरू, त्यही हो, बिहानको ड्युटी, नानीहरू लिएर स्कुल जाँदैछु म चाहिँ हो गाइजहरू। होइन छोरा, के कसो
जानु स्कुल
आज के बार हो र तिमीले पिटी ड्रेस लगाएको?
शनिबार,
शनिबार, ट्युसडे, मङ्गलबार।
ट्युसडे, मङ्गलबार भनेको के लाउनु भएको छ?
आज चाहिँ छिटो छ गाइस, अब आरामले हिँड्ने हो, छिटो निक्लिदिएको आज चाहिँ।
म
कोही बेला चाहिँ ढिलो हुन्छ कि के गर्दा गर्दा
के हो र?
होइन।
आउने न।
हिजो मरबर बेलुका आइपुगेँ कि आइपुगेँ त के आइभयो। आँखा पोलिरहेको छ नि हौ, निन्द्रा नपुगेर। बिहान छिटो उठ्नुपर्छ गाइजहरू फेरि हो, नानीहरूलाई लन्च बनाउनु, खाना बनाइदिनु हो। आँखा पोलिरहेको छ नि हौ पुरा। बेलुका आइपुग्यौँ कि, त्यही भएर मैले हिजोको भ्लगमा पनि उयो गरिनँ। फ्रेस फ्रेस हावा आउँदैछ, चिसो।
ऊ घाम झुल्किँदैछ।
स्वेटरमै हिँड्दै, स्वेटर बेगर हिँडेको कि यसरी हाफ प्यान्टमै चिसो ठिरायो गाइजहरू।
अर्को चाहिँ
ल साथीहरू, सब्सक्राइब गरिदिनुहोस् होला है, सब्सक्राइब फ्री अफ कस्ट हो।
ढुक्को घरमा है।
ला मिट्टी छैन, भरे ल्याइदिन्छु ल भान्जी, म भरे ल्याइदिन्छु ल। हुँदैन के दिनु, फोन दिनु? अँ फोन दिनु हैन नि? आम्मामामामामा,
कोही ओहोरदोहोर गर्नु हुँदैन, हात फैलाइहाल्छ। दृष्टि आमालाई पनि हात फैलाइहाल्छ,
भरे ल्याइदिन्छु ल, भरे ल्याइदिन्छ माइजूले मिट्टी ल। अहिले त जाँदैछ भर्खर। गुड मर्निङ,
हात फैलाइहाल्छ।
बाई बाई नानी, बाई बाई।
बाई गरिदेऊ।
खै माइजूलाई बाई गरेको? यो सिसा देखेर होला हौ, यो सिसामा त भाइको जुत्ता दादाको जुत्ता छ नि त। ल अहिले ल्याइदिन्छु नि ल। So guys, we are reach finally our destination. माथि चाहिँ साग क्या मजाले फुलिरहेको रहेछ। केटाकेटीहरू चाहिँ हेर्नुहोस् नै। तिनजना यता हेर त नानीहरू, तिनजना यता हेर न भनेको, यिनीहरूले नसुनेको होइन। सँगै निचा यता हेर त,
Hello guys. Hello guys.
Good morning भनिदेऊ न।
Morning.
Bag ल्याऊ
कतिजना छ? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, त्यो बहिनीसँग छजना।
माथि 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 ब्याग झुन्ड्यो। जुत्ता लाउनु पर्छ अहिले, गम्बुटमै स्कुल जान्छ नि। आमा पार्टी के खाने? म खिर खान्छु, खिर भन्नु है।
जस्तो भए पनि ल्याइदिनु नि।
ए फेभिक्विक किनिदिनु ल।
फेभिक्विक छैन,
ला रड्डी भयो त अन्त।
ल ल
आज कसको बर्थडे? पापाको बर्थडे हो। यहाँ सबैलाई चक्लेट किनेर बाँड्दै रहेछ।
welcome. एकजना नानी आइपुगेको छैन उता।
एकजना नानी म हो नि त, अन्त दिनु न।
ल यो बहिनीलाई दिनु ल।
मलाई चाहिँ मैले पाउँदिनँ।
छैन रहेछ आमाले खानेहरूले छैन।
अहिले आइपुग्यो भने दिनु आफै।
उसलाई म दिन्छु।
आइपुग्छ होला, ऊ ढिलो आइपुग्छ।
कुकुर जितेर आउँछ।
सबैजना उहाँ बता, फोटो खिचौँ न, उहाँ बता थम्बनेलको लागि।
जाऊ न, अझै जाऊ अरे, फोटो खिच्नु जाऊ त, पोस्ट देऊ त।
अदिति रोहन पनि जाऊ न।
बडीले फोटो खिचिदिने जाऊ न। खिच्दैन अरे ऊ। खिच्दैन अरे।
नखिच्ने अड्डी म मिल्दिनँ। ल ऊ त उहाँनिर, उहाँ दृष्टि आइज त बहिनी। छिटो न छिटो न।
जाऊ लु रोयन दादा पनि जाऊ भाइ बहिनीहरूसँग।
रोहन पनि जाऊ त। ल त हेर त,
ए साङ्गेनको पोज हेर न।
हात निकाल न।
ल साङ उसको मुखबाट निकाल न। ल त हेर।
साङ्गेनले त पोज दिइरहेछ हाम्रो।
अँ ल भयो। तिमी चाहिँ किन नखिच्ने फोटो?
उसको लुगामा के गरेको? लुगामा
म किन खेद्दै खेद्दै निकाल्छु, म खेद्दै खेद्दै निकाल्छु।
जाऊ न अन्त एउटा खिचिदिनु। लरे मैले बनाइहालेँ।
सबले खायो होला यहाँनिर।
ल
के हो यो मिठाईको नाम नानी?
अहिले माथितिर पनि आउँदैछ नानीहरू।
ब्याट
त्यसलाई पनि खोलिदिनु नि यहाँले।
ब्याड मिठाई।
ब्याट मिठाई।
अहिले माथि स्कुलमा खानु हुँदैन नि, स्कुलमा खोर्साउँछ नि।
क्रिकेट हो कि के लेखिरहेछ, ब्याट मिठाई अरे।
अँ टोकिहाल्छ नि त्यो, सबैभन्दा छिटो खाइहाल्छ तँ फेरि।
गएको हो, एकजना नानीको चाहिँ मिठाई उब्रियो हो, आइपुगेन। के तपाईँ पनि जान्छ होला है? ल लग्यो ल त्यसो भए।
आज मात्रै जाने अरे काका, बिहान मर्दैन त्यो भन्दा अस्ति छुट्टी मागेको भए
त्यही त मैले पनि नजानु सक्दैन भनेको नि।
जिउमा नुन नखाने ढिलो भयो।
एकछिन पर्ख न, उसलाई दिइहालिदिन्छु। किन ढिलो छिटो? ला ला मेरो भिडियो हेर्ने हेर्ने त ढिलो भयो है। 7:15तिर निक्लिने गर्नु नि अन्त।
ढिलो भइहाल्छ बहिनीले है, रेडी हुनु ढिलो गर्छ।
आफै रेडी हुन्छ ऊ?
हजुर।
ए कपाल चाहिँ थ्यामाले होला।
हजुर।
ए भ्याउँछ तर उता घुमेर आउँछ नि त गाडी, आरामले निक्लिनु नि त अन्त।
ढिलो आउनु फेरि बानी हुन्छ नि त नि।
कति बजी उठ्छ बिहान? 6। बबल्स मजाले फुल्लायो त अन्त। 6 भनेर।
तिम्रो त के निक्लिहाल्यो।
खै मेरो यो तपाईँको त्यो प्लास्टिकको भएर होला हौ। गाइजहरू यो चाहिँ हिजो लगाएको आइसक्रिममै, आइसक्रिम त के भन्नु आइस। खै तपाईँको देखाउनु त, तपाईँको त्यो प्लास्टिकको भएर हौ
यो उयो पनि भयो नि त।
निक्लेन। त्यो माथि उयो कुचेको छ नि त है।
हुँदैन
यो खानु नि त अन्त, म खान्छु त्यो।
होस्।
घुमाउँदै निकाल्नु त। तातो पानीमा ग्लास डुबाउने बेलाले छु यता अन्त हल्का अलिकति डुलेपछि साह्रो पर्दो रहेछ प्लास्टिकमा है। वाउ ल चियर्स चियर्स। खै फोटो खिचौँ त, चियर्स गरिरहेको यहाँ दुबोमा धुप्पीमा। ल यहाँ भयो। मिठो भएछ।
ओ अबि निक्लियो
कस्तो भए? मिठो भए? भक्कु चिनी हालेछ।
गुलियो त खानु त नि।
नरिवलको उयो भए चाहिँ दामी हुन्थ्यो नि। सो साथीहरू म चाहिँ अघि नै आएर पनि के के काम गरिसकिसकेँ घरमा आएर हो, तर के के काम गरेँ भने त्यो चाहिँ भन्दिनँ।
टाउको दुखिसक्यो, पेट दुख्दैछ।
दुखिरहेको छ नि यहाँ साइडमा चल्नीमा पुरा दुख्दैछ। बिहानदेखि टाउको दुखेको, बिहानदेखि त के हिजोदेखि टाउको दुखेको। गरममा चिसो खाँदै काम गर्दै झन् किन नदुखोस्।
ड्याडी खै
छोड न, सक्न आँटेँ त मैले।
तिमी चाहिँ हात नलगाउ न, लट्टा पर्छ। यी लट्टा पर्यो अब। एकछिन पर्ख ल। ल त उठ न, अर्को साइड पनि त खोल्नु पर्यो, बस न यहाँ। साथीहरू मैले चाहिँ बिहानदेखिको होइन, दिउँसोदेखि बिहानदेखि साथीहरू मैले चाहिँ दिउँसोदेखिको, दिउँसो त के दिउँसै भनौँ न 12 बजीतिर, त्यहाँदेखि यता चाहिँ एकैचोटि यहाँ बेलुका स्टार्ट गर्दैछु भ्लग हो। किनभने आज मैले क्यामेरा बोकेर हिँडिरहने फुर्सदै पाइनँ कि साथीहरू। ल अन्त उसको कपाल खोलिदिएको, अब आमा छोरा चाहिँ सुतेको गाइजहरू। अन्त आज चाहिँ म चाहिँ गइनँ मरौमा हो, हिजोकोले गर्दा निन्द्रा पुगेको छैन हो। बिहान छिटो उठ्नुपर्छ गाइजहरू, बिहान नानीहरूलाई लन्च बनाइदिनुपर्छ, ब्रेकफास्टहरू बनाइदिनुपर्छ हो, छिटो उठेर। सो त्यही भएर आज चाहिँ म गइनँ। गएपछि एकैचोटि कति 10:30 11 बजीतिर मात्रै आइ हुँदो रहेछ हो।
नजानु आमा भोलि
अन्त अब म चाहिँ नानीसँग सुतेको।
आमा नजानु तपाईँ न।
ल जाँदिनँ त अन्त म मेरो छोरासँगै बस्ने नि त। आज हिजो चाहिँ कोप्पासँग सुतेको थिएँ नि त मेरो छोरा है। ल सुतौँ ल अब। ल साथीहरू आजको भ्लग पनि यस्तै भयो हो। सो I hope हजुरहरूले इन्जोय गर्नुभयो होला यस्तै भए पनि है। अनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है साथीहरू। अन्त यति भन्दै नमरी बाँचे दैवले साँचे, फेरि अर्को नयाँ ब्लगमा भेटौँला। अहिलेको लागि चाहिँ tata, bye bye, good night साथीहरू। गुड नाइट छोरा, गुड नाइट फ्रेन्ड्स भन न।
Good morning.